संविधानको धारा धारामा हामीले मानवाधिकारको व्याख्या लेख्यौँ, सम्पत्तिको हक लेख्यौँ, समानताको हक लेख्यौँ, स्वास्थ्यको हक लेख्यौँ, यातना विरुद्धको हक लेख्यौँ, सूचनाको हक लेख्यौँ। तर सडकमा हिँड्दै गरेको एउटा मान्छेले गाउँमा समाजमा बाँच्दै गर्दाखेरि आत्मसम्मान प्राप्त गरेको अवस्था छैन भने संविधानमा लेखिएका ती अक्षरहरू उसको लागि कुनै मायने राख्दैनन्। मानवाधिकारको रक्षा र मानवको रक्षा यो दुईटा अन्तर सम्बन्धित छ, तर एउटै कुरा होइन। आज मानवाधिकारको रक्षाको सन्दर्भमा विश्वव्यापी रूपमा छलफल हुने विषय, हामीले छलफल गरिरहेको विषय एउटा छ, तर सँगैमा मानव जातिकै रक्षाको विषय पनि विश्वव्यापी रूपमा चिन्ताको चासोको अहिले विषय छ। 84 वर्षपछिको तापमानको रेकर्ड तोडिँदै गरेको तिथि यही वरपरको बिचमा हामी छौँ। त्यसैले तपाईँ हाम्रो समग्र सबै खाले हकहरूको, मानव अधिकारका सबै कुराहरूको सार त्यो समाज हो जुन समाजमा हरेक नागरिकले आत्मसम्मानको अनुभूति गर्छ। ऊ कुन आस्थाको हो, ऊ कुन जातिको हो, ऊ कुन उमेर समूहको हो, ऊ कुन आर्थिक हैसियतको हो, ऊ चारवटा तलाको उचाइको माथिल्लो छानामा बस्छ कि सानो टिनको टहरा या परालको छाप्रोमा बस्छ, यो दोस्रो कुरा हो। तर प्रत्येकले आत्मसम्मान पाउने त्यो अनुभूतिको वातावरण चाहिँ मानव अधिकारको परिकल्पनाको सबैभन्दा सार कुरा हो भन्ने मलाई लाग्छ। हामी सामान्यतया चाहिँ अलि बढी राजनैतिक अधिकारहरूको सन्दर्भलाई चाहिँ बढी केन्द्रमा राखिरहेका हुन्छौँ। मानिलिउँ नेपाल देशमा लोकतन्त्र छ, यसको अर्थ चाहिँ मानव अधिकार सुरक्षित छ। अथवा मानिलिउँ नेपाल देशमा भोट हाल्न पाइन्छ, त्यसकारण मानव अधिकार सबै स्थापित छ, त्यो होइन, त्यो एउटा पाटो हो, राजनीतिक स्वतन्त्रताको एउटा पाटो हो। राजनीतिक स्वतन्त्रता होस्, आर्थिक गतिविधि गर्ने स्वतन्त्रता होस्, हरेक मान्छे मूलत स्वतन्त्र जन्मिन्छ र ऊ स्वतन्त्र रूपमै बाँच्न चाहन्छ। पहिलो कुरो त्यसको प्रत्याभूतिको विषयमा मानवाधिकार तथा शान्ति समाज त स्पष्ट छ नै। आज हामी यहाँ आएका राजनीतिक दलका प्रतिनिधिहरू पनि त्यसमा दृढ ढङ्गले प्रतिबद्ध हुनुपर्छ। हामी आयौँ, केही कुराहरू सुन्यौँ, आफ्नो पालोमा केही शुभकामना राख्यौँ र फर्क्यौँ। यसले मलाई लाग्छ कि हामी राजनीतिक मानिसहरूको कर्तव्य अधुरो हुन्छ। कर्तव्य पुरा तब हुन्छ जब हामी यहाँ केही कुराहरू ग्रहण गर्छौँ, सुन्छौँ, आत्मसात गर्छौँ र फर्केर गएर ती विषयहरूको सन्दर्भमा हामी आफ्नो प्रतिबद्धता बमोजिमको भूमिका गर्छौँ र आफ्नो दललाई पनि त्यो ढङ्गको व्यवहार गर्नका लागि प्रेरित गर्छौँ या त्यो ढङ्गको व्यवहार गर्नका लागि हामी नेतृत्व गर्छौँ। मानवाधिकारले समानताको हकको वकालत गर्छ, तर सँगैमा हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि भने समानताको परम्परागत व्याख्याले हुँदैन। असमानता कतिपय प्राकृतिक चिजहरू हुन्छ, तर हरेकलाई समान अवसर दिलाउने भन्ने कुरो, अवसरको समानता भन्ने कुरो हामीले प्रत्याभूत गर्ने हो, राज्यले प्रत्याभूत गर्ने हो, समाजले त्यसका लागि खबरदारी गर्ने हो। हामी सञ्चारको हक भन्दै गर्दाखेरि सरकारमा हुँदै गर्दा एक खालको दृष्टिकोण राखिरहेका हुन्छौँ, विपक्षमा कोही बेला अर्कै खालको दृष्टिकोण राखिरहेका हुन्छौँ। म आम रूपमा कसैलाई, कुनै दललाई पनि आरोपित गर्दिनँ, कुनै राजनीतिक नेतृत्वलाई पनि म इङ्गित गर्दिनँ, तर आम रूपमा हाम्रो प्रवृत्ति त्यो छ। हामी मात्रै गर्ने प्रश्नहरूलाई हामी निरुत्साहित गर्नतर्फ लाग्छौँ, जबकि सञ्चारको सबैभन्दा पहिलो, मिडियाले सबैभन्दा पहिलो मानवाधिकारको प्राप्त गरेको हक या संविधानले प्रत्याभूत गरेको उसको अधिकार बनेको उसले प्रश्न गर्ने। त्यसैले त्यो प्रश्न गरिरहँदै गर्दाखेरि हामीले सहज वातावरण कति बनाउँछौँ। कुनै पनि देशमा लोकतन्त्र छ कि छैन भनेर अरू धेरै कुरो छाम्नै पर्दैन। त्यो देशको मिडियाले खरो ढङ्गले राज्यको बारेमा टिप्पणी गर्न पाइरहेको छ। त्यति भइसकेपछि के बुझ्नु पर्यो सजिलोसँग भने त्यो देशमा लोकतन्त्रका थुप्रै सौन्दर्यहरूको अभ्यास भइरहेको छ। कुनै देशमा हामी पुग्छौँ, त्यहाँको मिडिया नियन्त्रित छ अथवा मिडियाले लेखे बापत कटघरामा उभिएको छ। तब हामीले बुझ्नुपर्छ बाँकी अरू कुरो अध्ययन गर्नै पर्दैन, खोज्नै पर्दैन, लोकतान्त्रिक हक अधिकारको सौन्दर्य त्यो सबै रूपमा कुण्ठित छ। म माइक टाइसनलाई सम्झिन्छु, उनले एकपटक स्टेटमेन्ट टु the God भनेर वक्तव्य जारी गरे। जब पाकिस्तानमा एकजना अमेरिकी पत्रकार डेनियल पलको हत्या भयो, एउटा बक्सिङको खेलाडीलाई हृदयमा कसरी छोयो होला?
कि उसको लेख्न पाउने अधिकार कुण्ठित गर्दै गर्दाखेरि स्टेटमेन्ट टु the God भनेर भगवानको नाममा वक्तव्य उनले जारी गरिदिए। आदरणीय साथीहरू, हामी मानवाधिकार भनिरहँदै गर्दाखेरि राजनीतिक विषयमा त हामी जान्छौँ, तर हाम्रो घर घरमा भइरहेको घरेलु हिंसाको विषय कम चर्चाको विषय छ। छुवाछुतको विषय अहिले पनि 21औं शताब्दीमा एउटा घोषणाबाट हाम्रा आमाहरूलाई जल्नबाट रोकिदिए चन्द्र शमशेर। एउटा पहल कदमीबाट दास प्रथालाई उन्मूलन गर्न सकियो त्यो कालखण्डमा। हामी आज पनि 21औं शताब्दीमा गणतन्त्रमा पुगिसकेर पनि त्यो छुवाछुतलाई बोकेर हिँडिरहेका छौँ। नवराज विकको कथा अहिले पनि हामी जान्दछौँ। कसरी प्रेम गर्दै गर्दाखेरि आफूभन्दा फरक समुदायकोलाई प्रेम गरे बापत, उनको घरमा आँगनमा पुगे बापत गाउँलेहरूबाट घेरिएर, परिवारका सदस्यहरूबाट घेरिएर खेदिँदै गएर भेरी नदीमा फालिएर मारिए। तपाईँहरूलाई एउटा काली मिजार नाम गरेकी एउटी आमा सम्झाउन चाहन्छु। ती आमा हरेक वर्ष, वर्षमा एकपटक, कम्तीमा एकपटक शिक्षण अस्पताल महाराजगञ्ज पुग्नुहुन्छ, अलिकति फुल बोकेर। थाहा छैन उहाँले कहाँ चढाउनुहुन्छ, तर 73 सालमा काभ्रेमा भएको एउटा घटना पछाडि प्रेम विवाह गरेको उहाँको छोरा अजित मिजार मारियो। अजित मिजारको लास अहिले पनि शिक्षण अस्पतालमा छ। ती आमाले त्यो फुलमाथि कस्तो प्रकृतिको आँसु बगाउनुहुन्छ होला। छोरालाई मनमा नै टिचिङ हस्पिटलको आँगनमा उभिएर कसरी ह्याप्पी बर्थडे मेरो छोरा भनेर भन्नुहुन्छ होला। अहिले पनि अजित मिजारको त्यो सबले हामीलाई गिज्याउनुपर्छ। यो शासन प्रणालीको परिवर्तन मात्रै नै यो सबै परिवर्तन हुँदैन। समाजको मनोविज्ञानमा जबरजस्त ढङ्गको रूपान्तरण जरुरी छ। म सम्झिन्छु 1968मा मारिएका मार्टिन लुथर किङलाई, जसले जातीय विभेद हामी कहाँ यो दलित समुदायको यो अर्को समुदायको भनेर विभेद भए जस्तै अमेरिकामा कालाहरूमाथि विभेद हुँदै गर्दा एउटा पुस्तक लेख्नुभयो, the Negro is your brother, Negro तिम्रो भाइ हो भनेर। 1968मा जो गोली लागेर मारिनुभयो। अहिले पनि वेबसाइटमा गएर I have a dream भन्ने सर्च गर्नुभयो भने विश्वव्यापी रूपमा प्रसिद्ध उहाँको स्पिच अहिले पनि सुन्न पाइन्छ। त्यही अमेरिकामा 1984मा क्यालिफोर्नियाको लस एन्जलसको क्यालिफोर्निया राज्यको गभर्नर पदको चुनाव हुँदै गर्दा टम ब्रेडली नाम गरेको एउटा उम्मेदवार हुनुहुन्थ्यो। सबै एक्जिट पोलहरूले उहाँले जित्छ भने, विचार उहाँको राम्रो, घोषणा उहाँको राम्रो, संस्कार संस्कृति उहाँको राम्रो, आफ्ना कुरा राख्ने क्षमता उहाँको राम्रो, मानिसहरूसँगको व्यवहार सम्बन्ध उहाँको राम्रो, चुनावी क्याम्पेन उहाँको राम्रो, एक्जिट पोलहरूले भने कि टम ब्रेडलीले जित्नुहुन्छ। तर त्योभन्दा अगाडि लस एन्जलसको मेयर भइसकेका टम ब्रेडली 1984को इलेक्सन क्यालिफोर्नियामा हारे। हार्नुको अरू केही कारण थिएन, उनी कालो थिए। क्यालिफोर्निया गोराहरूको स्टेट, सारा क्याम्पेनले देखिँदै गर्दाखेरि एक्जिट पोलले जित्छ भनेको मान्छे किन हारे भने हरेक मतदाताले मत दिनुभन्दा अगाडि सोचे, म त गोरो पो हुँ त, यो गोराको स्टेटमा एउटा ब्ल्याक म्यानलाई कसरी गभर्नर मान्ने? उनी पराजित भए। तर त्यही अमेरिकामा मार्टिन लुथरको 1968मा हत्या भएको देशमा, 1984मा टम ब्रेडली क्यालिफोर्नियाको गभर्नर हारेको देशमा 2008मा आइपुग्दै गर्दा एउटा कालो अनुहारको मान्छे अमेरिकाको राष्ट्रपति बन्यो र व्हाइट हाउसमा एउटा ब्ल्याक म्यानले गएर शासन गर्यो। हामीसँग त्यो विभेदको, रङ्गको विभेदको, जातीय विभेदको, त्यो मानवाधिकारको हनन भएको कथा मात्रै संसारमा छैन। कथा यो पनि छ कि कसरी त्यहाँका मानिसहरूले ठुलो हृदय बनाएर जितेर देखाए। 27 वर्ष जेल बसिसकेर फर्केपछि रिभेन्ज स्टार्ट भन्नु भएन नेल्सन मण्डेलाले। संविधान लेख्दै गर्दाखेरि लेख्नुभयो, दुई तिहाई थियो, दिग्विजय थियो सङ्घर्षबाट, चुनावबाट दुई तिहाई थियो। लेख्दै गर्दाखेरि उहाँले लेख्नुभयो अफ्रिकाको संविधानको नजरमा सबै समान हुन्छन् भनेर। तर आज हामी मानवाधिकारको अवस्थामा यो संसारबाट फर्केर हाम्रै गाउँमा आउँदै गर्दा अहिले पनि जातीय विभेदको पीडामा हामी छौँ। हामी 21औं शताब्दीमा पुगिसक्दै गर्दाखेरि मानवाधिकारको त्यो मूल्यलाई हाम्रो गाउँमा स्थापित गर्न नसकिरहेको अवस्थामा छौँ। त्यसैले मलाई लाग्छ कि हामीले त्यसको सन्दर्भमा चाहिँ साझा ढङ्गको, चाहे त्यो कर्णाली भन्नुहोस्, चाहे मधेसको गाउँ भन्नुहोस्, काठमाडौँ भ्यालीमै पनि घटना भएका छन्।
त्यसको सन्दर्भमा गम्भीरता राख्नुपर्छ। आज मानव अधिकार तथा शान्ति समाजको यो सम्मेलन सफल बनाउँदै गर्दा आदरणीय साथीहरू, मानव अधिकारको विषयले न्यायको जब अपेक्षा गर्छ, न्याय सम्बन्धी हकको जब अपेक्षा गर्छ, तब म लोकतन्त्रको एउटा परिभाषाको सन्दर्भमा जहिले पनि एउटा मेरो मस्तिष्कमा लाखौँ मान्छेको जुलुस आउँछ। तपाईँलाई कुनै विदेशीले भन्यो कि तिम्रो देशमा डेमोक्रेसी छ कि छैन, तपाईँले भन्नुभयो कि मेरो देशमा डेमोक्रेसी छ, त्यसको आधार के हो भन्दा रत्नपार्कको सडकमा माइतीघर मण्डलामा लाखौँको प्रदर्शन गर्न पाइन्छ। That is wrong, त्यो गलत हो। 1 लाख मान्छेले जुलुस निकाल्न पाउने अधिकार नै लोकतन्त्र भन्ने कुरो त्यो शास्त्रीय व्याख्या हो। न्यायको सिद्धान्तले के भन्छ भने 1 लाखको जुलुस चाहिँदैन। मानव अधिकारको सिद्धान्तले भन्छ कि 1 लाखको जुलुस चाहिँदैन। केवल एउटा अदना मान्छे माइतीघर मण्डलामा उभिएर, सिंहदरबार अगाडि उभिएर, 77 मध्ये कुनै सिडिओ कार्यालय अगाडि उभिएर, प्रहरीका कुनै चौकी अगाडि उभिएर या स्थानीय तहको पालिकाको गेटमा उभिएर प्ले कार्डमा लेखेर मलाई न्याय चाहियो भन्दै गर्दाखेरि स्थानीय तहले सुन्छ भने, प्रहरीको कार्यालयले सुन्छ भने, सिंहदरबारले सुन्छ भने that is democracy. 1 लाखको जुलुस चाहिँदैन। त्यसैले हामीले स्थापित गर्ने मानवाधिकार भन्दै गर्दाखेरि त्यो न्यायको विषयमा चाहिँ एक्लै अदना नागरिकले उठाएको आवाजलाई सुन्न सक्ने अझै बनाउन सकेका छैनौँ। अझै पनि आफ्नो आवाज सुनाउनका लागि बल प्रयोग गर्नुपर्ने खालको अवस्था बनाइरहेका घटनाहरू छन्, बनाइरहेका प्रवृत्तिहरू जीवित छन्। त्यो हाम्रो कमजोरी हो, हामी सबै राजनीतिक दलको कमजोरी हो। समाजमा पनि त्यो खालको मानसिकता, मनोविज्ञान मान्छेलाई अभिप्रेरित गर्ने र मान्छेलाई सशक्तिकरण गर्ने कुरा हामीले गर्न सकेका छैनौँ।